सन्देशको सबैलाई शुभ प्रभात। यतिखेर म तपाईँहरूलाई एउटा म्याजिक टाइम देखाउँदैछु। यो मैले क्यामेरामा कैद गरिरहँदाखेरि यस्तो म्याजिक देखियो कि यो ठ्याक्कै यो मैले डाँडाबाट लाइभ खिचिरहेको छु है। सूर्योदय भइरहेको छ। यो सूर्योदयमा चाहिँ एउटा म्याजिक कलरहरू आइरहेको छ यहाँ, सप्तरङ्गीहरू, इन्द्रेणीहरू जस्तो टाइपको होइन। यहाँ हेर्नुहोस् न, यो मैले खिचिरहँदाखेरि यो के अनौठो एउटा अद्भुत तागत छ। यो क्यामेरामा मात्र कैद भयो होइन, तर यो डाइरेक्ट आँखाले देखिएन। क्यामेरामा चाहिँ यस्तो कलरहरूको चाहिँ देखिरहेको छ है। मैले जस्तो छ त्यस्तै देखाउँदैछु। यो अनौठो दृश्य हजुरहरूलाई देखाउन पाइरहेको छु। अब यसरी बिस्तारै सूर्योदय हुँदै थियो सुरुमा होइन। सूर्योदय हुँदाखेरि केही केही आंशिक रूपमा चाहिँ मैले कैद गरिरहेको छु। यो चाहिँ ठ्याक्कै मैले काल्चेबाट चाहिँ यो ललितपुर जिल्ला, उतापट्टि चाहिँ यो मकवानपुर जिल्ला हो कि भन्ने गेस गरेको छु, तर यो ठ्याक्कै मलाई त्यति चाहिँ थाहा भएन। तर मैले खिचिरहँदाखेरि एउटा सानो तल रुखतिर पनि एउटा हिँडिरहेछ नि, त्यहाँतिरबाटै हामी एउटा विशेष कामको सिलसिलामा भन्दा पनि ठ्याक्कै भन्दा सुटिङको सिलसिलामा चाहिँ मैले यो दृश्य देखेको होइन। अनि त्यसपछि मैले खिच्न मन लाग्यो सूर्योदयको। अनि त्यसपछि मोबाइलले खिच्दै थिएँ, खिच्दै थिएँ। यसरी सूर्य निरन्तर रूपमा आफ्नो यात्रा छ। हेर्नुहोस् त, समय कहिल्यै कुर्दैन, समयले कहिल्यै रोकिँदैन। अनवरत रूपमा यो यात्रा छ। देख्दा देख्दै यो सूर्योदय हुन्छ, अस्त सूर्यास्त हुन्छ। अनि फेरि झट्टै हेर्दा यो सूर्यास्त हुन लाग्यो कि सूर्योदय हुन लाग्यो जस्तो देखिन्छ। यो सूर्योदय हुन्ला र सूर्यास्त हुन्लाको समय चाहिँ उस्तै उस्तै देखिन्छ, झुक्किन्छ पनि। यो एउटा टाइम हुन्छ, त्यसलाई चाहिँ म्याजिक our भनिन्छ, मान्छे झट्ट झुक्किने होइन मेरो बुझाइमा है। अनि यो दृश्य बढ्दै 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 गएर हिला हेर्नुहोस् है त, त्यो सानो टिकटिक छ नि, यो यसरी बढ्छ। मैले किन यो के भइरहेछ भनेर फेरि क्यामेरा पज गरेर रोकेर पनि खिचेँ। अब बढ्दै जान्छ यसलाई होइन। क्यामेरा हल्लायो भने एउटा म्याजिक, एउटा यस्तो रेहरू आउँछ अथवा प्रकाशका किरणहरू आउँछ। ल हेर्नुहोस्, हेर्नुहोस् त, यो अनौठो छैन? अनि फेरि यसलाई मैले रोकेर फेरि खिचेँ, यसरी प्रकाशहरू आयो। यो प्रकृति आफैमा एउटा म्याजिक छ, एउटा अनुपम छ। यसबाट छुट्टै छुट्टै कलाकृतिहरू देख्न पाइन्छ। यदि जान्यो भने, यदि देखाउन सकियो भने, यो सबै हामी प्रकृतिको उपज हौँ। त्यस कारणले गर्दा प्रकृतिभन्दा बाहिर र माथिका कुरा केही पनि छैन। मङ्गल ग्रहबाट र अनेक ग्रहहरूबाट केही पनि आएको छैन। जति जे जति छ नि, यी प्रकृतिमै भएको कुराहरू नै। यो हाम्रो ठुल्ठुला बिल्डिङ, घर होइन, स्कुल, कलेज जे बने नि, जे बनेका छन्, तपाईँले समातिरहेको मोबाइल, हेरिरहेको, सुनिरहेको त्यो इयरफोनदेखि लिएर टिभी, यो अहिले चलाइरहँदाखेरिको यो जुन।